नेपालको एउटा स्थापित सञ्चार माध्यम बिजमाण्डुले आयोजना गरेको यो प्रि-बजेट कन्फ्रेन्सको यो समारोहमा उपस्थित हुनुभएका पूर्व अर्थमन्त्रीज्यूहरू, पूर्व गभर्नरज्यू, निजी क्षेत्रका छाता सङ्गठनका साथीहरूलाई देखिरहेको छु मैले, अर्थ जगतका प्रबुद्ध व्यक्तित्वहरूलाई मैले यहाँ देखिरहेको छु र यहाँ उपस्थित हुनुभएका सबै सहभागी महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, म वास्तवमा यो कार्यक्रममा मेरो हैसियत चाहिँ सुन्ने मात्रै हो भन्ने मलाई लाग्छ, भन्ने होइन। बजेटको पूर्व सन्ध्यामा अर्थमन्त्रीले बोल्ने केही चिज हुन्छ जस्तो मलाई लाग्दैन। बजेटको पूर्व सन्ध्यामा अर्थमन्त्रीको हैसियत सुन्ने हो। त्यसमा पनि प्रि-बजेट कन्फ्रेन्स जहाँ अर्थ जगतका विभिन्न विधाका मूर्धन्य व्यक्तित्वहरूले विचार व्यक्त गर्दै हुनुहुन्छ, ती विचारहरू सुन्नु मेरो निम्ति धेरै उपयोगी हुने थियो। म चाहिँ विज्ञानजीलाई भनेको थिएँ म कार्यक्रमको अन्त्यसम्म रहन्छु, सुन्छु भनेर। परिस्थितिवश मैले केही पूर्व मन्त्रीज्यूहरू, पूर्व अर्थमन्त्रीज्यूहरूको प्यानल डिस्कसन सुने, उहाँहरूका विचारहरू सुने। मैले सुन्नै पर्ने, छोड्नै नहुने, मैले मनदेखि नै आदर गर्ने मेरो सहृदय मित्र हुनुहुन्छ महेश आचार्यजी, अरू धेरै साथीहरूले पनि सायद यहाँ बोल्नुहुन्छ होला, उहाँहरूलाई मैले प्रत्यक्ष रूपमा सुन्न पाउने भएन। मैले विज्ञानजीलाई आग्रह गर्छु कि यो डिस्कसनका, यो कन्फरेन्सका कन्क्लुजनहरूलाई यहाँले राइटअप गरेर मलाई उपलब्ध गराइदिनु हुनेछ भनेर म आग्रह गर्न चाहन्छु। र म त्यसरी यो कन्फरेन्सका निष्कर्षहरूबाट म लाभान्वित हुने कोसिस गर्नेछु भनेर पनि म यहाँसँग राख्न चाहन्छु। र यस हिसाबले यो आयोजना सबै हिसाबले सार्थक र उपयोगी हुन सकोस् र यहाँहरूले निकाल्नुभएका निष्कर्षहरू आउने वर्षको बजेट निर्माणका निम्ति धेरै उपयोगी हुन सकुन् भनेर म अपेक्षा गर्न चाहन्छु र यहाँहरूबाट मैले धेरै सिक्न सकौँ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। जहाँसम्म बजेट निर्माणका सन्दर्भमा अहिले केही दिन अगाडि मैले पूर्व अर्थमन्त्रीज्यूहरूसँग बजेट तयारीका सिलसिलामा छलफल गरेका थिएँ। मलाई सम्झना छ, मेरा मित्रहरूले भन्नुभएको थियो हामीसँग बजेट निर्माणका निम्ति त्यस्तो धेरै लग्जरी छैन। हामी यति धेरै यो चाहिँ पपुलिजमको प्रतिस्पर्धा यति क्लाइमेक्समा पुगेको छ कि अब हामीले स्टेरिङ घुमाउनु पर्ने अवस्था सिर्जना भएको छ। स्टेरिङ घुमाउने कोसिस त पहिला पनि भएको थियो, तर त्यति बेला सम्भव भएन। अहिले सक्सेस के भनेर साथीहरूले त्यो कोणबाट अपेक्षा मिश्रित आशंका व्यक्त गर्नुभएको छ। त्यो अपेक्षा मिश्रित आशंकाका प्रति मैले त्यति बेला पनि धन्यवाद भनेको हुँ। जस्तो कि उदाहरणको लागि हामीले संविधान बनायौँ, संविधानमा तीन तहको संरचनाको प्रबन्ध गऱ्यौँ, सङ्घ, प्रदेश र स्थानीय तहको सरकारको प्रबन्ध गऱ्यौँ। तिनै तहका लागि अधिकारको सूची र साझा सूची संविधानमै अङ्कित गऱ्यौँ। सङ्घको अधिकार के हो, प्रदेशको अधिकार के हो, पालिकाको अधिकार के हो, साझा अधिकारहरू के हुन् भनेर हामीले संविधानको अनुसूचीमा लेख्यौँ। त्यो संविधानको अनुसूचीले हामीलाई बजेट निर्माण गर्नमा, बजेट कार्यान्वयन गर्नमा मार्गदर्शन गर्नुपर्ने हो। तर आजसम्म पनि हामी वास्तवमा त्यसबाट मार्ग निर्देशित हुन सकेका छैनौँ। मैले निसङ्कोच भन्न चाहन्छु, त्यसमा मेरो पनि हिस्सा होला। हामी त्यो संविधानमा अङ्कित अनुसूचीबाट मार्ग निर्देशित हुन सकेका छैनौँ। सङ्घीय सरकारको बजेट विन्यासको अवस्था कस्तो छ भनेदेखि हामीहरू साना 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 खुद्रा मसिना योजनाहरूमा हामीहरूले विनियोजन गर्छौँ। जुन काम ओडाले गर्नुपर्ने हो, जुन काम उपभोक्ता समितिले पनि गर्न सक्ने हो, त्यो काम चाहिँ हामीले सङ्घीय सरकारको योजनाका रूपमा सूचीकृत गरेका छौँ। त्यस हिसाबले बजेट विनियोजन गरेका छौँ। हाम्रो बजेट विनियोजनको अवस्था के छ भने करोडबाट लाखमा, धन्दै धन्दै हजारमा झर्ला कि भने जस्तो खालको सङ्घीय सरकारको विनियोजनको अवस्था छ।
यो ढङ्गको विनियोजनबाट हामी पछाडि नफर्किने हो भनेदेखि वास्तवमा यसै त हामीलाई राजस्वले साधन खर्च धान्न हम्मे पर्ने अवस्थामा हामी आइपुगेका छौँ। अन्तर्राष्ट्रिय सहयोगका सामनेमा अनेक प्रकारका सीमाहरू प्रकट भइरहेका छन् र आन्तरिक ऋणका निम्ति पनि हाम्रा सामनेमा सीमा छ। हामीले चाहिँ अब असीमित ढङ्गले आन्तरिक ऋणको ऋण स्वीकार गर्न सक्दैनौँ। यस्तो अवस्थामा सीमित स्रोतबाट एकातर्फ साधन खर्च चलाउनु छ, अर्कोतर्फ पुँजीगत खर्चका निम्ति पनि प्रबन्ध गर्नुपर्नेछ। यस्तो अवस्थामा सीमित स्रोतलाई अत्यधिक प्रभावकारी र परिणाममुखी ढङ्गले कसरी खर्च गर्छौँ, यो चुनौती हाम्रो सामनेमा उपस्थित भएको छ। जो कोही अर्थमन्त्री हुँदा पनि उसको सामनेको यति बेलाको एउटा विनियोजनको एउटा सिरियस प्रश्न यो छ। र अहिले चर्चा छ सबैतिर 3 करोडको सीमा। म डाक्टर प्रकाशलाई धन्यवाद भन्न चाहन्छु कि उहाँले यहाँबाट एउटा ढाडस दिनुभएको छ, बल प्रदान गर्नुभएको छ है अडिनु भनेर। यो यसप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र यहाँहरूका सुझावहरूलाई मैले हेक्का राखेको छु मात्रै भन्छु। अहिले मैले धेरै कुनै अतिरिक्त प्रतिबद्धता यहाँ व्यक्त गर्दिनँ, यहाँहरूको सुझावलाई मैले हेक्का राखेको छु भनेर म भन्न चाहन्छु। त्यस्तै गरी हामीले कैयौँ यस्ता खालका प्रबन्धहरू गरेका छौँ जुन चिज एउटा समाजप्रति राज्यको उत्तरदायित्वको दृष्टिकोणले आवश्यक छ। यो सामाजिक सुरक्षाका विभिन्न स्किमहरू, विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। त ती सामाजिक सुरक्षाका कार्यक्रमहरूले सृजना गरेको दायित्वको व्यवस्थापन हामी कसरी गर्छौँ? हामी एउटा चाहिँ हेल्थ इन्सुरेन्सको प्रोग्राम हामीले सञ्चालन गर्दै आएका छौँ, त्यसले सृजना गरेको दायित्वलाई हामी कसरी व्यवस्थापन गर्छौँ, त्यसलाई कसरी प्रभावकारी बनाउँछौँ? यस्ता यावत प्रश्नहरू विनियोजनका क्षेत्रमा हाम्रा सामनेमा छन् र यी प्रत्येक प्रश्नको सही र सङ्गतिपूर्ण जवाफ बजेटले लिएर आओस् भन्ने यहाँहरूको चाहनासँग, यहाँहरूको अपेक्षासँग म जानकार छु र सहमत पनि छु र मेरो कोसिस त्यसतर्फ रहन्छ भन्ने म यहाँहरूलाई बताउन चाहन्छु। र जहाँसम्म अहिले यो बजेट निर्माणका सिलसिलामा म चाहिँ एउटा यहाँहरूसँग म बताउन चाहन्छु कि अर्थमन्त्रीका हैसियतमा बजेट प्रि बजेट डिस्कसनमा छलफल गर्दा होस् वा पोस्ट बजेट डिस्कसनमा उपस्थित हुँदा होस् वा त्यसपछि कार्यान्वयनका चरणमा आउँदा होस्, आफ्ना निर्णयका प्रति, आफ्नो निर्णयको प्रति, आफ्नो बजेट आफूले प्रस्तुत गरेको बजेटका प्रति जवाफदेहीपूर्ण ढङ्गले प्रस्तुत हुन सक्ने, अघि हाम्रो माननीय वर्षमान पुन्जीले भन्नुभयो आँखा जुधाएर कुरा गर्न सक्ने त्यो हैसियत भने निसन्देह राख्नुपर्छ। त्यो हैसियतका साथ नै मैले बजेट निर्माण गर्न सकौँ, म त्यसतर्फ पनि आफूलाई केन्द्रित गरिरहेको कुरा यहाँहरूका सामनेमा निवेदन गर्न चाहन्छु। र अहिले हाम्रो सामनेमा हाम्रो देशको जुन अवस्था छ, यो अवस्थाको जहाँनिर हामी आइपुगेका छौँ, यात्राका क्रममा हामी जहाँनिर आइपुगेका छौँ, एउटा तथ्य म यहाँहरूका सामनेमा राख्न चाहन्छु। हामीले 3 कालखण्डको एउटा सही सही समीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ। राजनीतिक दृष्टिकोणले हेर्दा 46 सालभन्दा अगाडि राजाको शासन, 46 सालदेखि 63सम्म राजा र पार्टीहरूले मिलेर राजा र पार्टीहरूको संयुक्त शासन, 64 पछि अहिलेसम्म पार्टीहरूको शासन, यी तीन प्रकृतिका शासनका बीचको भिन्नता, तीन प्रकारका शासनहरूका बीचमा भएका उन्नति अवन्नतिहरूको तुलनात्मक मूल्याङ्कन गर्दा निसन्देह पार्टीहरूको शासन उत्कृष्ट छ भन्ने कुरामा कहीँ कतै विमति हुन सक्दैन। तर हामीले फेरि पनि संविधानपछि जुन प्रकारको आशा हो नागरिकहरूमा सृजना भएको, जुन अपेक्षा हो, जुन प्रकारको गतिको प्रगतिको चाहना हो, त्यो चाहनालाई चुम्न सकेका छैनौँ, त्यसलाई त्यो लक्ष्य भेदन गर्न सकेका छैनौँ। यसका पछाडि कारणहरू के छन् त्यसतर्फ जान जरुरी छ। खास गरी म के देख्छु भने यो राजनीतिक अस्थिरताका कारणले गर्दा हामी वास्तवमा यो ठाउँमा आइपुगेका छौँ। र विगतमा हामीले देखेका छौँ संविधान जारी भएपछि, संविधान सभाबाट संविधान जारी भएपछिको खास कालखण्डमा हामीले 7% हाराहारीको, त्योभन्दा केही बेसीको आर्थिक वृद्धि दर हासिल गर्न सकेका थियौँ। हामीले गर्न सक्नुपर्थ्यो कि त्यो 7%को वृद्धि दरलाई सुरक्षित राखेर क्रमशः क्रमशः त्यसलाई बढोत्तरी गर्दै जान सक्नुपर्थ्यो। आज त्यो आर्थिक वृद्धि दर घटेर 4%भन्दा तल आउने स्थिति सृजना भएको छ। यो सबै परिस्थितिका पछाडि यो अस्थिरताका कारण, अस्थिरता मुख्य कारण हो भन्ने मलाई लाग्छ।
यो राजनीतिक अस्थिरताले नीतिगत अस्थिरता र अन्य प्रकारका अस्थिरताहरू सिर्जना गर्छन्, मनोवैज्ञानिक रूपमा त्यसको प्रभाव पर्छ र यस खालका समस्याहरू सिर्जना हुन्छन् भन्ने मलाई लाग्छ। त्यस कारणले स्थिरता एउटा यो विकासको समृद्धिको निम्ति स्थिरता एउटा महत्त्वपूर्ण प्रश्न हो भन्ने मलाई लाग्छ। र अहिलेको संसदभित्र, संसदको अहिलेको अङ्कगणितभित्र स्थिरताका निम्ति सायद यो अहिलेको सहयात्रा नै सबैभन्दा सुरक्षित चाहिँ विकल्प हो जस्तो मलाई लाग्छ। त्यस हिसाबले सरकार अगाडि बढेको पनि छ र यहाँहरूसँग म भन्न चाहन्छु, खास गरी अर्थतन्त्रको 80% भन्दा बेसी हिस्सालाई प्रतिनिधित्व गर्ने निजी क्षेत्रले भोगिरहेका समस्याहरू, ती समस्याको समाधानका निम्ति चालेका प्रयासहरू, अनन्त अनन्तका लामो लामो समयदेखि गरिएका आग्रह अपेक्षाहरू सम्बोधन भइ नरहेको अवस्थाबाट जसरी निजी क्षेत्र एक ढङ्गले प्रताडित थियो, निजी क्षेत्रसँग समेत पनि जीवन्त संवाद गर्दै सरकारले केही सार्थक प्रयासहरू गर्यो। यसबिचमा अध्यादेशका माध्यमबाट केही कानुनहरू संशोधन भएका छन् र सँगसँगै यो चाहिँ उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग बनाएर त्यसमा निजी क्षेत्रका छाता सङ्गठनका प्रतिनिधिलाई पनि राखेर लो भन्नुहोस् के गर्नुपर्छ भन्ने हिसाबले सुझावहरू पनि प्राप्त भएको छ। र मलाई लाग्दछ हामीले अध्यादेशका माध्यमबाट सुरु गरेको जुन सुधार छ, आर्थिक सुधारको प्रयास छ, त्यो आर्थिक सुधारको अन्तिम किस्ता होइन, त्यो पहिलो किस्ता हो र क्रमशः क्रमशः हामी सुधारको श्रृङ्खलालाई निरन्तरता दिन्छौँ, अगाडि बढाउँछौँ र अर्थतन्त्रका सबै क्षेत्रहरू, निजी क्षेत्र लगायत अर्थतन्त्रका सबै क्षेत्रहरूको आत्मबल, आत्मविश्वास बढाउने र आर्थिक क्रियाकलाप विस्तारका निम्ति अनुकूल परिस्थिति निर्माण गर्ने कुरामा ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। सरकार त्यसका निम्ति प्रतिबद्ध पनि छ। यही सोचको साथमा अगाडि बढ्ने हिसाबले आउने वर्षको बजेट, आउने बजेट यो चाहिँ खास गरी उत्पादन, उत्पादकत्व वृद्धि, लगानी वृद्धि र चाहिँ समग्र राष्ट्रिय अर्थतन्त्रको आकार वृद्धिका निम्ति चाहिँ एउटा महत्त्वपूर्ण योगदान दिन सक्ने गरी बजेट आउनुपर्छ भन्ने मलाई लाग्छ। हामी त्यही हिसाबले कोसिस पनि गर्दैछौँ। यस हिसाबले अगाडि जाने सिलसिलामा यहाँहरूबाट धेरै गहकिला सुझावहरू प्राप्त हुनेछन् र यो प्रि-बजेट कन्फ्रेन्सका निष्कर्षहरू मेरा लागि मैले निर्माण गर्दै गरेको बजेटका लागि धेरै उपयोगी हुनेछन्। यही अपेक्षाका साथमा फेरि एकपटक विज्ञानजीलाई या यस कन्फरेन्सका कन्क्लुजनहरू मलाई उपलब्ध गराएर सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै, अपेक्षा गर्दै, यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै मलाई यस कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा बिजमाण्डू परिवारप्रति हार्दिक धन्यवाद समेत ज्ञापन गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु र क्षमा याचनाका साथमा यस कार्यक्रमबाट बिदा हुने पनि अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।